अब कृषि, अघि यहाँले भन्नुभयो कृषिको असाध्यै धेरै सम्भावना भएको, आलुको लागि त एकदम फेमस ठाउँ नै हो थाहा होइन। कृषि अरू समग्र कृषि क्षेत्रको विकासलाई, यसलाई चाहिँ व्यावसायिकता आधुनिकीकरणतर्फ लैजान, नागरिकको एउटा आय आर्जन बलियो बनाउने माध्यम बनाउनको लागि चाहिँ कस्तो प्रयासहरू भए?
हामीले अहिले यो जमिन पनि तपाईँको चाहिँ कम छ र जमिन कम भएको हुनाले खेतीबाट तपाईँको चाहिँ त्यहीको उत्पादनले आत्मनिर्भर हुन सक्ने अवस्था तपाईँको चाहिँ कम देखिएको हुनाले किसानहरू पनि त्यसलाई थोरै जमिनबाट धेरै उत्पादन लिनको निम्ति टनेल खेती माध्यमबाट, जो प्लास्टिकको तपाईँको छाप्रो राखेर गरिन्छ, टनेल खेतीको माध्यमबाट अगाडि बढ्ने त्यो जो सोच किसानहरूको थियो र त्यसैलाई हामीले सम्बोधन गर्ने गरी त्यो प्लास्टिकमा अनुदान र त्यो के अरे अरू कृषि सामग्रीहरू जस्तो एक हल गोरु पालेर वर्षभरि तपाईँको चाहिँ दुःख गरिरहनु पर्ने, 2 महिना 1 महिना जोतेर तपाईँको चाहिँ फेरि त्यो दुःख गरिराख्नुपर्ने परिस्थितिलाई मूल्याङ्कन गरेर हामीले हाते ट्र्याक्टरहरू वितरण गरेका छौँ र थुप्रै कामहरू त्यो क्षेत्रमा पनि भएका छन्। मैले अघि पनि यहाँलाई जोडिसकेँ, सबभन्दा ठुलो काम त कोल्ड स्टोर नै तपाईँको चाहिँ भएको छ। त्यसले गर्दा कृषि क्षेत्रमा पनि धेरै उन्नति भएको चाहिँ मैले महसुस गरेको छु।
धेरै पालिकाहरूले चाहिँ एउटा अलिकति फेसन जस्तै भनौँ न, मेयर उद्यमशीलता अथवा उद्यमशीलता विकासका कार्यक्रमहरू ल्याएका छन्। काहीँ प्रभावकारी देखिएको पनि छ, काहीँ त्यो विनियोजित बजेट खेर गएको पनि देखिया छ। थाहामा त्यस्तो खालको कार्यक्रम आयो कि?
मैले त्यो एउटा युवा उद्यमशीलताको निम्ति चाहिँ आम युवाहरू जसलाई त्यही नगरभित्र रहेर नगरकै क्षमता अनुसारको कुनै तपाईँको चाहिँ सिपमूलक तालिम लिएर हामी उद्यम गर्छु भन्न आउनेहरूलाई हामीले खुल्ला राखेका छौँ र उहाँहरू नगरको क्षमता अनुसारको के चाहिँ सिप सिक्न चाहनुहुन्छ त्यो सिपको निम्ति नगरले सहयोग गर्छ भनेर गरेका छौँ। त्यति धेरै आकर्षण मैले पाइरहेका छैन र यस अहिले म जाँदै गर्दा यो अन्तिम कार्यकालमा केही युवाहरूले हामीलाई मोटरसाइकल वर्कसपको निम्ति हामी त्यो ट्रेनिङ गर्छौँ भनेका छौँ र त्यसले गर्दा हामीले 6जना अहिले एउटा त्यो उहाँहरू को को इच्छुक हुनुहुन्छ भनेर हामीले सूचना जारी गऱ्यौँ। त्यसमा 6जना युवाहरू आउनु भएको छ र उहाँहरूलाई मलाई लाग्छ भक्तपुरको सिटी भिटीकै तपाईँको चाहिँ अन्तर्गतको एउटा त्यो जो प्रशिक्षण केन्द्र छ त्यहाँ चाहिँ हामीले सम्झौता गरेर पठाउँदैछौँ र त्यसरी चाहिँ एउटा कपाल कटाई तालिम गरियो र अरू सानातिना तालिमहरू त धेरै गरियो, तर त्यो उत्पादनमा ठ्याक्कै तालिम सकेपछि जोडिएको चाहिँ पाइएको छैन।